नमस्कार है, म फेरि पनि आएको छु। मेरो नाम मुकेश पौडेल है। मैले फेरि पनि तपाईलाई अहिले यो टाइटलमा के लिएर आएको छु भने युग परिवर्तन गर्नु पर्नको कारण है। युग परिवर्तन गर्नको कारण हो पाप है। पापै पाप, पापै पाप, भ्रष्टै भ्रष्ट, चोरै चोर, छलै छल, ठगै ठग, धोकै धोका है, त्यो ठगै ठग, यी सबै कारणहरू है। अन्याय, अत्याचार, बुझ्नुभयो है। पाप जब भगवानले सृष्टि गर्नुभयो, तपाईको हो भगवानको सन्तान हो हैन, तपाई भगवानको सन्तान, तपाईलाई के गर्ने दिएको? दुःख दिनलाई जन्म दिएको होइन है। थाहा छ कसरी किन तपाईलाई मनुष्य बनाएर जन्म दिएको छ। यही मनुष्य जीवन के छ? सुख जीवन भनेर घोषणा गर्नुभएछ भगवानले। तर तपाईले भन्नुहुन्छ के होइन, यो सुख जीवन होइन, यो त आनन्द हो, यो त आनन्द आइछ, एकदम आनन्द आइछ। फेसबुक हेर्दा नि आनन्द आइछ, टिकटक हेर्दा नि आनन्द, यता नि आनन्द, उता नि आनन्द, खाना नि आनन्द, सुत्ता नि आनन्द, आनन्दै आनन्द आइछ, यहाँभन्दा आनन्द हुँदै हुन्न भन्नुभएछ तपाईँले होइन। भगवानले भन्नुभएछ यो सुख जीवन हो, तिमीहरूलाई 27 थरीको स्वर्ग तयार पारेर राखिछु, तिमीहरूले मेरो भजन गर, माया गर, खुसी बनाऊ, अनि मेरो जय जयकार गर, प्रशंसा गर, तिमीहरूलाई दिन्छु मरेपछि भन्नुभएछ होइन। यो परीक्षाकाल हो, 3 वर्ष, 300 वर्षको परीक्षाकाल, जम्मा हामीले 3 घण्टाको परीक्षा दिन गइन्छ नि स्कुलमा, त्यस्तो जस्तो परीक्षाकाल हो। स्वर्गको त्यो एउटो तह नै माथिपट्टिको 1 लाखबाट सुरु हुन्छ, 1 लाख, 2 लाख, 4 लाख, 6, 8 लाख, 16 लाख, अनि 32 लाख, 64 लाख, 128 लाख, 128 लाख, 256 लाख, अनि 512 लाख, 1024 लाख, अनि 2000, 1024 को 2048 लाख है, गर्दा गर्दा 11 नेलमा जान्छ। त्यो भजन गरेर मात्र पाइने हो, केवल माया गर्ने, भजन गर्ने, पूजा प्रशंसा गर्ने, त्यतिले पाइन्छ है। ध्यानै पनि गर्न पर्दैन। ध्यान गर्ने त तपस्या गर्नका लागि गर्ने हो, ध्यानले 25 थरी फल पाइन्छ यहीँ, ध्यानका आनन्दका लागि गर्ने हो ध्यान। त्यो तपाईँहरूले बुझ्नुभएको छैन। अब तपाईँलाई दुःख दिन जन्मिएको होइन है, कुनै पनि मान्छेलाई पाप गर्न जन्मिदिएको होइन। ज्ञानले सोच्नुहोस् है राम्रोसँग। तपाईँ कुनै पनि एउटा आत्मा, जो आत्मा चाहे भगवान होस् चाहे जोसुकै हो, कुनै पनि व्यक्ति जन्मिसकेपछि त्यसले कसैमाथि अन्याय गर्न राम्रो हो, अन्याय गर्नु राम्रो हो, कसैलाई दुःख दिन जन्मेको हुन्छ कोही पनि, चाहे जन्मेको होस् चाहे नजन्मेको कुरो हेरौँ न, ल नजन्मेको, यो जन्मदै नजन्मेको कुरो, ल भगवानकै हिसाब गरौँ न। कोही पनि व्यक्तिले कसैलाई पाप गर्नु राम्रो हो, अन्याय गर्नु राम्रो हो, अत्याचार गर्नु राम्रो हो, अरूलाई नराम्रो गर्नु राम्रो हो? राम्रो गर्नु नै राम्रो हो नि, होइन र? राम्रो गर्नु नै राम्रो हो नि। अर्कालाई माया गर्नु राम्रो हो, होइन? अर्काको जय जयकार गर्नु राम्रो हो, अर्काको प्रशंसा गर्नु राम्रो हो, अर्कालाई अँगालो हाल्नु राम्रो हो, अर्कालाई प्रेम गर्नु राम्रो हो, दुश्मनलाई पनि माया गर भन्ने राम्रो हो। भगवानको सिद्धान्त दुश्मनलाई पनि माया गर भन्ने सिद्धान्त छ, किनकि सबै सन्तान बराबर सन्तान हुन्। त्यो दुश्मन भए पनि त्यो अगतिलो छ, त्यसलाई कर्मको फल मैले दिन्छु, त्यसले जे गर्छ मैले दिन्छु, तर तिमीले चाहिँ के गर, माया गर भन्ने भगवानको सिद्धान्त। भनेपछि भगवान कति पूजनीय, कति दयालु हुनुहुन्छ, कति मायालु हुनुहुन्छ, कति माया गर्नुहुन्छ हो, त्यसरी बुझ के। जबकि त्यसले गरिछ पाप, त्यसले गरिछ पाप, त्यसले गरिछ पाप है, पाप गर्ने के त्यसले है, त्यसले पाप गरे पनि त्यो भयो तपाईँको दुश्मन भयो, त्यसले नराम्रो गर्यो होइन, अनि दुश्मनलाई पनि माया गर भन्ने भगवानको सिद्धान्त। कारण मैले अघि नै भनिहालेँ नि होइन, फेरि पनि भन्छु, भगवानले त्यसलाई कर्मको फल मैले दिन्छु होइन, के दिन्छ त्यसले गरिन्छ, तिमीले चाहिँ के गर, त्यसलाई माया गर, ताकि त्यो तिमीसँग नजिक होस्, अझ त्यसले अझ तिमीलाई माया गरोस्, अनि त्यसलाई बैगुनीले गुणले मारोस् भनेर त्यो पछि लाएर आउँछ, तिम्रो पछि लाएर आउँछ र तिमीलाई उल्टो जय जयकार गर्छ, त्यसले झन् माया गर्छ। तिमीले त्यसलाई रिस भएर गोद्यौ भने त्यसले पनि मुखा हान्छ है। तिमीलाई चाहिँ दुश्मनलाई माया गर भन्ने भगवानको सिद्धान्त। किनभने तिमी कोही पनि बाटा हिँड है, म बाटा हिँड्दैछु अथवा कोही हुन्छ मलाई आएर गाला हान्नु भने मैले के गर्छु, गतिलो मान्छे ज्ञानी मान्छेले मात्र अर्को गाला थाप्ने हो, ल हान त नि, ल तँलाई हानेर चित्त बुझ्दो रहेछ, ल हान त नि मलाई दुःख आयो अनि ठिकै छ भनेर अर्को थाप्ने हो, नत्र भने उत्तिखेर मुखा हान्न मन लाउँछ है। त्यो ज्ञान भनेको, ज्ञान भनेको त्यस्तो हुन्छ ज्ञानबाट है, नत्र भने तिमीले चाहिँ माया गर भने भगवानको सिद्धान्त छ। त्यही भएर कुरो बुझ्न जरुरी के छ भने तिमीलाई दुःख दिनका लागि, नर्क लाउनका लागि यहाँ सृष्टि गरिएको होइन, तर पाप गर्नेहरूलाई प्रोत्साहन गर्ने कुरो त हुन्न है। पाप गर्नेहरूलाई नत्र त पापै पाप पापै पाप फैलिन्छ के, पापै पाप फैलिने भएको भएर नर्क बनाइएको, नर्कको काम त्यो हो। त्यस कारणले अब पाप गर्नेहरूलाई नर्क जान पर्छ, नत्र भने पापै पाप हुन्छ, यो सृष्टि खलबली खलबली चल्छ के। त्यही भएर पाप गर्नेहरूलाई सजाय दिन जरुरी छ। त्यही भएर अहिले कलियुगमा चोरी, भ्रष्टाचारी, लुट्ने, ठग्ने, धोका दिने, तिमी आफैले दिनदिनै कतिलाई ठग्छौ ठग्छौ, कतिलाई ढाँटेको छौ ढाँटेको छौ, फोन गर्छौ साथीलाई, भात खाइस् भन्दाखेरि म भातै खा होइन, म त यता छु उता छु, कहाँ छस् भन्दा म पोखरा भएकोले काठमाडौँ छु भन्छ, काठमाडौँ भएकोले कुसमा छु भन्छ, के हो के हो, अनि त्यसपछि तँसँग पैसा छ सहयोग गर्न मलाई भन्दा मसँग पैसै छैन, मैले चाहिँ बुढालाई सोध्नुपर्छ।
है। मनले भित्रबाट मनले हुन्छ नि त, म बुवा बुढालाई सोधुला ल्याउँला दिम्ला भन्ने छैन है, पैसा सहयोग गर्छु म भन्ने छैन। आफ्नै दाईलाई सहयोग गर्नु पर्यो भने बहिनीले सहयोग गर्दैनन् है। के भन्छन् भने बहिनीले मलाई पैसा छैन, मैले लोग्नेलाई सोध्नुपर्छ, उहाँलाई सोध्नुपर्छ, मेरो पैसा होइन। पछि चाहिँ ममहान यताउता जाँदा नि पैसा चाहिएको सहयोग गर्न पैसा खर्च हुन्छ है, ठाउँ हुन्छ। तर जब दाईलाई सहयोग गर्नुपर्छ अथवा कसैलाई सहयोग गर्नुपर्छ अथवा भाइलाई सहयोग गर्नुपर्छ अथवा कसैलाई सहयोग गर्नु पर्यो भने अनि त्यो बेला पैसा मलाई चाहिँ उहाँलाई सोध्न पर्छ हो। त्यो हो के चेतना, त्यो हो ज्ञान, बुद्धि, विवेक भनेको हो। त्यो मानवीयता हराएको अहिले कलियुगमा। तपाईँको घरमा कोही आयो भने तपाईँले पाहुनालाई सत्कार गर्नुपर्छ, तर तपाईँले गर्नुहुन्न। मानवीयता हराएको लात्ताले भनेर निस्कनुहुन्छ, जा उताबाट घर यहाँ आउँछस् हाम्रा बस्छस् भन्नुहुन्छ। कोही भिखारी देख्नु भने भिखारीलाई ए त भिखारी त थुक्क, त्यस्तो होइन। त्यो भिखारीप्रति दया गर्ने तपाईँको कर्तव्य हुन्छ, किनभने उसको त बुद्धि भएन नि। भगवानले तपाईँलाई बुद्धिजीवी दिनुभयो, तपाईँले पूर्वजन्ममा राम्रो काम गर्नुभयो, त्यही भएर बुद्धि बनाएर जन्म दिनुभयो र तपाईँ अहिले यो हुनेहानी हुनुभएको, बुझ्नुभयो नि। उसको बुद्धि उसले पूर्वजन्ममा राम्रो गरेन, उसको बुद्धि छैन, उसको बुद्धि नभएको भएर उसको बिचरा बुद्धि भएन नि त, बिचरा बुद्धि नभएर दुःख पायो, बुद्धि नभएर नराम्रा काम गर्यो, बुद्धि नभएर गलत निर्णय गर्यो, त्यही भएर दुःख पायो, बुझ्यो नि। हो त्यो भएर उपरति के गर्ने, दया गर्ने, सहानुभूति गर्ने है। त्यो तपाईँ भिक्टिम हुनुहुन्छ अथवा तपाईँ शिकार हुनुहुन्छ, त्यसले तपाईँलाई गाला हान्यो भने त्यसलाई क्षमा गर्ने तपाईँको अधिकार हो, अरू कसैले क्षमा गर्न मिल्दैन, बुझ्नुभयो नि। त्यही भएर सृष्टि त्यसरी चल्ने हो, ज्ञानबाट चल्ने हो सृष्टि, बुद्धिबाट विवेकले त्यसै उ गरेर चल्दैन, हेर्नुहोस्, बुझ्नुभयो नि। मानवीयता हराएको छ, त्यही भएर कलियुग भएर यो कलियुग परिवर्तन हुँदैछ। कति अब अहिले 2026 हुन लाग्यो है। अब भगवान कल्की छिटै आउँदैछ। कतिमा म अब यता र उता घुमाएर भन्छु है, भगवान कल्की कहिले आउनुहुन्छ भने भगवान कल्की छिटै नै आउनुहुन्छ है। अब नेपालीमा भनौँ कि इङ्ग्लिसमा भनौँ, 2000 अब 3 सम्म गएँ होइन म, 203। अब अर्को भिडियोमा भन्छु, अर्को कुनै भिडियोमा कुनै न कुनै रूपमा कुनै न अङ्क भन्छु, अनि थाहा पाउनुहुन्छ कति वर्ष, कति साल, कुन साल, के साल, अनि झुक्काइ झुक्काइ, ताकि तपाईँले ठ्याक्क मेरो भिडियो खोजी खोजी हेर्नु होला, होइन भने नहेर्नुहोस्, केही फरकै पर्दैन। मैले भनिदिएको छु है, भनिदिएको छु, लुकाएको छु। अब भिडियोलाई मन परेदेखि सेयर गर्नु होला। त्यही भएर नर्क भनेको त्यो हो। त्यही भएर यो पाप भएको कारणले, अत्याधिक पाप भएको कारणले अहिले चाहिँ युग परिवर्तन गर्न जरुरी छ। अनि युग परिवर्तन गरेपछि के हुन्छ, मान्छे सबै सत्यवादी मानव धर्म हुन्छ, मानवीले अर्को मानवलाई कल्याण गर्छ, माया गर्छ, माया गर्छ, सम्मान गर्छ, ऊ गर्छ, प्रशंसा गर्छ, अनि त्यस्तो जीवन बाँच्थ्यो। त्यो जीवन राम्रो भयो नि। यहाँ त दुःखै दुःख प्राप्त। हेर्नु त, नेताले भ्रष्टाचार गरेर तपाईँलाई रुवाई रुवाई पारेर उपाय छैन भन्ने बनाएका छन् है। जहिले पनि तिनै मात्र गएका छन् माथिपट्टि, माथि जानै पाउन्न, जे अरे पनि हुन्छ, जसो अरे पनि हुन्छ, तिनैको ऊ छ, तिनैको ऊ छ, तिनैका यो पनि त्यही छ, न्यायाधीश पनि त्यहीको छ, भ्रष्टाचार आयोग पनि त्यही छ, ऊ अख्तियार पनि त्यही छ, ऊ पनि त्यही छ, सब आफ्ना आफ्ना राखेका छन्, आफैले चन्ट बसेर खाएका छन्। हो त्यो भइसके। त्यही भएर यो अन्त्य हुन जरुरी छ, तुरुन्त अन्त्य हुन्छ, छिटै नै 12-15 वर्षभित्रमा हुन्छ, त्योभन्दा अझ छिटो हुन्छ है। मैले मितिहरू भन्दैछु, अब तपाईँले बुझ्नु खोज्नु, आफैले खोज्नु, तपाईँलाई खोज्ने बनाउनका लागि मैले थोरै थोरै हालिदिन्छु है, त्यही हो कुरो।